नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। इजरायलमा मारिएका थप दुई नेपालीको शव पहिचान। आरती शाहको परिवारले न्याय नपाउँदा दण्डहीनताको प्रकाष्ठ नागरिक अभियन्ता। दूरसञ्चार प्राधिकरणले एमडीएमएस दर्ता नभएका हजारौं फोन ब्लक गर्ने। कम्बोडियामा 3000 करोड डलर लगानी गरेको प्रमाणित गर्नेलाई 1 लाख थपेर दिन्छु ओली। 12मा शिक्षक हत्यामा संलग्नको आशंकामा एकजना पक्राउ। नेपालमा सबैभन्दा बढी एक तले घर झण्डै 6 लाख घर रित्तो अवस्थामा। भारतीका पहिलो हत्यामा जन्म कैद सुनाएका रिगलको आम माफी विरुद्ध रिटको सुनवाई आज हुने। एमालेका सबै जिल्ला कमिटिको अधिवेशन माघभित्र गर्ने निर्णय। छानबिन गर्नुपर्ने उपरथीलाई प्रधान सेनापतिको रोल क्रममा ल्याउँदै जङ्गी अड्डा। नागरिकतामा हस्ताक्षर गर्ने अधिकारी नहुँदा शास्ति। कजाकिस्तानमा भएको खानी दुर्घटनामा परी मृत्यु हुनेको संख्या 45 पुग्यो। रुकुम पश्चिम जिल्ला अस्पतालमा ब्लड ब्याङ्क स्थापना। सार्वजनिक स्थानमा आगो बाल्दा महानगरले तिरायो जरिवाना। उत्तरी गोर्खाबाट लेक लागेका दुई विदेशीको हेलिकप्टरद्वारा उद्धार। मानव बेचबिखनको आरोपमा प्रहरी पक्राउ। तिहारमा प्लास्टिकको फुलका माला बिक्री गर्न नपाइने। भन्सार छलेर सुनको कारोबार गर्ने 5 जना पक्राउ। तनहुमा डेंगी संक्रमितको संख्या 6000 नाघ्यो। दक्षिण इजरायलमा हमासले गरेको आक्रमणमा परी ज्यान गुमाएका मध्ये थप दुई नेपालीको शव पहिचान भएको छ। दक्षिण इजरायलमा 7 अक्टोबरमा आक्रमणमा परी 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उनीहरूमध्ये मधुवन 1 सुनसरीका राजेश कुमार स्वर्णकार र सपही 6 धनुषाका आनन्द शाहको शव पहिचान हुन बाँकी थियो। दुवैको शव पहिचान भएको तेल अभिव स्थित नेपाली दूतावासले जनाएको छ। सोमबार साँझ दूतावासले जारी गरेको वक्तव्यमा भनिएको छ, आवश्यक प्रक्रिया पूरा गरी पहिचान भएका सबै शव यथाशीघ्र स्वदेश पठाउने व्यवस्था मिलाइँदैछ। हत्या भएको 5 महिना पुरा हुँदा समेत आरती शाहका हत्यारामाथि कारबाही नभएको भन्दै नागरिक अभियन्ताले आक्रोश पोखेका छन्। 136 दिनदेखि न्याय माग्दै परिवारले धरना जारी राख्दा समेत पीडितले न्याय नपाएको भन्दै नागरिक अभियन्ताले हिजो माइतीघर पुगेर सरकारको ध्यानाकर्षण गराएका हुन्। माइतीघर पुगेका नागरिक अभियन्ताहरूले पीडितले राज्यविहीनताको अवस्था महसुस गर्नु दुःखद भएको बताएका छन्। हिजो उनीहरूको समर्थनको लागि पुगेका सामाजिक अभियन्ता सचिन घिमिरेले यस्तो प्रकारको कामले राज्यविहीनताको महसुस भएको बताएका छन्। कानुनी रूपमा देश लोकतन्त्रमा गएको पनि तथ्यगत रूपमा भने देशमा अझै पनि लोकतन्त्रको अनुभूति हुन नसकेको तथ्यगत प्रमाण आरतीले न्याय पाउनु पर्ने उनको आरतीले न्याय नपाउनु पनि भएको उनको भनाइ छ। उनले भने, सरकारलाई यो आरती शाहको केस इजरायलको भन्दा पनि जटिल भएको जस्तो देखियो। राज्यले जनताको यस्तो समस्याप्रति गम्भीर भएर नलागेसम्म लोकतन्त्रको अनुभूति हुँदैन। कानुनी रूपमा देश लोकतन्त्रमा गएको तर तथ्यगत रूपमा भने देशमा अझै पनि लोकतन्त्र अनुभूति हुन नसकेको तथ्यगत प्रमाण केही केस रहेको छ। यति धेरै दिन न्यायको लागि यसरी बसेर आन्दोलन गरेर बस्नु परेको जुन अवस्था छ, यसबाट हामीलाई राज्यविहीनताको महसुस भइरहेको छ। यस्तै अर्का अभियन्ता शिशिर उप्रेतीले सरकारले आफू बुझेर गर्नुपर्ने कामको लागि यसरी आन्दोलन गर्नुपर्ने अवस्था दण्डहीनताको प्रकाष्ठ भएको भन्दै राज्यले आफ्नो काम नगरेको बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले mobile device management system MDMS प्रणालीमा दर्ता नभएका मोबाइल फोन ब्लक गर्ने भएको छ। असोज 4 गते प्राधिकरणले एक सूचना जारी गर्दै 15 दिनभित्र एमडीएमएसमा दर्ता नभएको फोन दर्ता गर्न आग्रह गरेको थियो। यदि 15 दिनभित्र एमडीएमएस प्रणालीमा दर्ता नभएका उक्त मोबाइल हेन्डसेटमा नियम अनुसार मोबाइल दूरसञ्चार सेवा अवरुद्ध हुने प्राधिकरणले सूचनामा उल्लेख छ। एमडीएमएसमा आईएमईआई नम्बर दर्ता नभएका फोनहरू गैर कानुनी भित्रिएको हुने प्राधिकरणको भनाइ छ। यस्तै हालै नेपालमा भित्रिएको आइफोन सिरिज 15 का हजारौं फोन एमडीएमएसमा दर्ता नभएको प्राधिकरणले जनाएको छ। ती दर्ता नभएका आइफोन र एन्ड्रोइड फोनहरू ब्लक गर्ने तयारी गरेको प्राधिकरणले जनाएको छ। दर्ता नभएका आइफोन 15 दर्ता गर्नका लागि आह्वान भइरहेको र दर्ता नभएमा ती फोनमा दूरसञ्चार सेवा अवरुद्ध गर्ने तयारी भइरहेको प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा 3000 करोड डलर लगानी गरेको आरोप लगाउनेहरूलाई प्रमाणित गर्न चुनौती दिनुभएको छ। सोमबार एमाले गण्डकी प्रदेशको शपथ ग्रहण कार्यक्रममा अध्यक्ष ओलीले आरोप लगाउनेहरूले त्यसलाई प्रमाणित गरे थप 1000 थपेर सबै सेयर दिने बताउनु भएको छ। एमालेलाई बदनाम गराउन आफूमाथि विभिन्न किसिमका आरोप लगाइएको उहाँको भनाइ छ। कम्बोडियामा गएर बुझेर मैले 3000 करोड लगानी गरेको प्रमाणित गर्नुहोस्, त्यसलाई बक्सिस 1000 पनि थपेर सबै सेयर दिन्छु, उहाँले भन्नुभयो। अध्यक्ष ओलीले देशमा राजनीतिक रूपमै डकैती भइरहेको आरोप लगाउनुभयो। भन्सार विमानस्थलबाट कर छलेर तस्करी भइरहेको र सरकारले कारवाही गर्न नसकेको उहाँको आरोप छ। उहाँले देश टाट पल्टिने अवस्थामा पुगेको दावी गर्नुभयो। ओलीले आफू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कहिल्यै नझुक्ने बताउँदै दुर्गा प्रसाईलाई पक्राउ गरिदिनु पर्यो भनेर नभनेको उल्लेख गर्नुभयो। मैले दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रचण्ड गुहारेको भनेर प्रचार भइरहेको छ, उहाँले भन्नुभयो। त्यस्ताहरूसँग शिर झुक्दैन, भोकै मर्छ, बाघ घाँसका तान्द्रा टिप्न जाँदैन। अध्यक्ष ओलीले 2084 सालको चुनावमा एमाले एकलौटी जित्ने दावी गर्नुभयो। कार्यक्रममा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव तथा गण्डकी इन्चार्ज गोकर्ण विष्ट, स्थायी कमिटी सदस्य खगराज अधिकारी लगायतले अब आउने चुनावमा एक भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। बाह्रको कलैया उपमहानगरपालिका 6 मा सोमबार मध्याह्न भएको शिक्षक रूपेश स्वर्णकार गुड्डुको हत्यामा संलग्नको आशंकामा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय 12ले कलैयाबाट एकजनालाई पक्राउ गरेको प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले बताएका छन्। अहिले बताउन सक्ने विषय भनेको शंकास्पद एकजना नियन्त्रणमा छन्, अरू विषयमा अनुसन्धान भइरहेको छ, सापकोटाले भने। थप खुलेपछि प्रहरीले यस विषयमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नेछ। सोमबार दिउँसो 12:45 बजे मोटरसाइकलमा घरतिर गइरहेका बेला बाल्य एकता बोर्डिङ स्कुलका प्रधानाध्यापक स्वर्णकारलाई अज्ञात समूहले गोली हानेको थियो। कलैया उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रामविश्वास ठाकुर लोहरका अनुसार स्कुल नजिक पुग्ने बेला उनलाई दुवैवटा मोटरसाइकलबाट आएका अज्ञात व्यक्तिले घेरेका थिए। मोटरसाइकल कुदिरहेको थियो। उहाँको अगाडि एउटा र पछाडि अर्को मोटरसाइकलले उनलाई पछ्याए। लाहोरले प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै भने उहाँले भाग्ने प्रयास गर्दा स्पिड बढाउनु भयो, तर अगाडिपट्टि मोटरसाइकलमा सवार दुईजना मध्ये पछाडि बस्नेले गोली चलाए। त्यस क्रममा उनलाई कम्तीमा 5 राउन्ड गोली लागेको थियो। लोहरका अनुसार दुईवटा मोटरसाइकलमा 4 जना थिए। पक्राउ पर्ने व्यक्ति तिनै 4 जना मध्येका हुन् वा होइनन् भन्ने खुलेको छैन। प्रहरीले समेत पक्राउ गरेका व्यक्तिबारे जानकारी दिएको छैन। स्रोतका अनुसार घटनापछि मृतक स्वर्णकारको मोबाइल समेत हराएको थियो। गोली हान्ने व्यक्तिहरूले नै स्वर्णकारको मोबाइल लिएर गएको प्रत्यक्षदर्शीले दावी गरेका थिए। नेपालमा रहेका कुल घरहरूमध्ये सबैभन्दा बढी एक तले घर रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार जारी गरेको राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालभर रहेको कुल 75,52,066वटा घरमध्ये सबैभन्दा बढी 51.82% घर एक तले रहेको पाइएको छ। त्यस्तै दोस्रोमा 28.78% दुई तले, 9.17% तीन तले, 1.3% चार तले, 0.64% 5देखि 7 तले, 0.01% 8देखि 9 तले र 0.003% 10 भन्दा बढी तले घरहरू रहेको देखिएको छ। तथ्याङ्क अनुसार मध्य प्रदेशमा एक तला भएको घर सबैभन्दा बढी अर्थात् 84.42% रहेको छ भने 5 वा त्योभन्दा बढी तला भएको घर बागमती प्रदेशमा सबैभन्दा बढी 2.34% रहेको छ। यस्तै कुल घरमध्ये सबैभन्दा बढी 27.95% घर 4 वर्षसम्म पुरानो रहेको छ भने सबैभन्दा कम 100 भन्दा बढी तला भएको घर बागमती प्रदेशमा सबैभन्दा बढी 2.34% रहेको छ। आफ्ना पतिका हत्यारालाई आम माफी दिने निर्णय विरुद्ध भारती मानन्धर लगायत आन्दोलित छिन्, लगातार आन्दोलित छिन्। राष्ट्रपतिले गत संविधान दिवसका अवसरमा चेतन मानन्धरको हत्यामा सर्वस्व सहित जन्मकैद पाएका रिघल ढकाललाई आम माफी दिएका थिए। त्यस यता भारती काठमाडौँ आएर अनसन बसिरहेकी छिन्। सोमबार पत्रकार सम्मेलन आयोजना भइरहेका बेला उनी बेहोस भएर ढलेपछि अस्पताल पुर्याएको छ। त्यसअघि पनि भारती बेहोस भएर ढलेकी थिइन्। उता भारतीले सर्वोच्च अदालतमा दायर गरेको रिटको सुनवाई आज हुँदैछ। सोमबार 25 गते पेशी तोकिए पनि हेर्न नमिल्ने भनेर कार्तिक 14 गतेलाई सारिएको थियो। त्यसअघि एकल इजलासले गरेको आदेशमा अग्राधिकार सहित असोज 25 गतेलाई पेशी तोकिएको थियो भने त्यस दिन बिदा परेमा भोलिपल्ट पेशी तोक्न पनि भनिएको थियो। मनोज कुमार शर्माको एकल इजलासले रिगललाई आम माफी दिने निर्णयको सम्पूर्ण मिसिल झिकाउन पनि आदेश गरेको थियो। पुनः इजलासमा लगिएको यस रिटमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, आनन्दमोहन भट्टराई र कुमार रेग्मीको इजलासले त्यस दिन सुनवाईलाई हेर्न नमिल्नेमा राखेर एकैपटक झण्डै 3 साता पछिलाई पेशी तोकेको थियो। नेकपा एमाले माघ महिनाभित्र सबै जिल्ला र पालिकामा कमिटिको अधिवेशन गर्ने निर्णय गरेको छ। पार्टीको संगठन विभागले आगामी माघ महिनाभित्र सबै जिल्ला र पालिका कमिटिको अधिवेशन गर्ने निर्णय गरेको एमाले संगठन विभागका सचिव माधव प्रसाद ढुङ्गेलले जानकारी दिए। एमाले भर्खरै मात्र 7 प्रदेश कमिटिको अधिवेशन सम्पन्न गरेको छ। पार्टीले सबै जिल्ला र पालिका तहलाई माघसम्म सम्पन्न गर्ने गरी कार्ययोजना बनाउने समेत निर्देशन दिएको उनले बताएका छन्। यस्तै पार्टीका संगठनहरूको प्रदेश तथा जिल्ला तहका अधिवेशन आगामी मङ्सिर र वडा कमिटिको अधिवेशन चैत मसान्तभित्र आयोजना गर्ने निर्णय गरेको उनले बताएका छन्। पार्टीले वडा कमिटिको अधिवेशनसँगै पुनः फागुन र चैतमा पार्टी सदस्यता नवीकरण अभियान सञ्चालन गर्ने भएको छ। गत साउनमा गरिएको पार्टी सदस्यता अभियान र नवीकरणमा करिब 5,50,000 पार्टी सदस्यता पुगेका छन्। केन्द्रीय संगठन विभागबाट प्रमाणीकरण गरिएको नवीकरण सदस्यहरूको सूचीमा रहेका पार्टी सदस्यहरूले मात्र स्थानीय पार्टी अधिवेशनको प्रक्रियामा सहभागी हुन पाउनेछन्। यस्तै साउनदेखि रोकिएको सदस्यता स्थानान्तरण कार्यलाई पनि खुल्ला गर्ने निर्णय गरेको विभागका सचिव ढुङ्गेलले जानकारी दिए। सदस्यता स्थानान्तरण गर्न चाहने सदस्यले सम्बन्धित जिल्लाको अधिवेशनको मिति नतोकिँदासम्म आफ्नो सदस्यता स्थानान्तरण गर्न पाउनेछन्। यसै गरी पार्टीले विभिन्न कारणले कारबाहीमा परेकाहरूलाई लिखित रूपमा आत्मालोचना गरेको अवस्थामा पार्टी काममा फर्काउने समेत निर्णय गरेको उनले जानकारी दिए। जङ्गी अड्डाको विवादास्पद उपरथीलाई प्रधान सेनापतिको रोल क्रममा राख्ने गरी रथी बढुवाको सिफारिस गर्न सूचना प्रकाशित गरेको छ। सैनिक सेवा नियमावली 2069मा भएको व्यवस्था अनुसार जङ्गी अड्डाको उपरथी ताराध्वज पाण्डेलाई नेपाली सेनाको रथीमा बढुवा सिफारिसका लागि सूचना प्रकाशित गरेको हो। जङ्गी अड्डा स्रोतका अनुसार युद्ध कार्य विभागका प्रमुख उपरथी पाण्डेलाई सातभित्र बढुवा सिफारिस गर्ने गरी 29 असोजमा सूचना प्रकाशित भए पनि हालसम्म फाइल अघि बढेको छैन। दसैँ बिदा अनि लगत्तै 10 कार्तिकमा प्रधान सेनापति परशुराम शर्मा चीन भ्रमणमा गएका कारण सिफारिस जङ्गी अड्डाबाट रक्षा मन्त्रालय पुगेको छैन। सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीका अनुसार जङ्गी अड्डाबाट सूचना प्रकाशित भएको समय सीमा सकिएपछि मन्त्री परिषद पठाउने प्रस्तावका आधारमा बढुवा सम्बन्धी निर्णय हुन्छ। रथी बढुवाको सिफारिस मन्त्री परिषद गए नगएको आफूलाई थाहा नभएको भण्डारीले बताएका छन्। आइतबार 12 कार्तिकबाट रथी सरोज प्रताप राणाले अवकाश पाउँदै थिए। त्यसपछि रिक्त हुने दरबन्दीका लागि जङ्गी अड्डाले यसपालि 2 साता अगावै बढुवा सिफारिस सूचना प्रकाशित गरेको थियो। नागरिकताको प्रमाणपत्रमा हस्ताक्षर गर्ने कर्मचारी नभएपछि महिनौदेखि हुम्लाको सर्केगाडा गाउँपालिकाका नागरिकले शास्ति खेप्नु परेको छ। यहाँको इलाका प्रशासन कार्यालय बन्द हुँदा नागरिकले सहज रूपमा नागरिकता पाउन सकेका छैनन्। लामो समयदेखि उक्त कार्यालय बन्द भएपछि नागरिकताका लागि पालिका केन्द्र सर्केगाडामा आउने ताजकोट, आधनचुली, चौखेली र सर्केगाड गाउँपालिकाका सेवाग्राही मड्कामा परेका हुन्। नागरिकता लगायत अन्य प्रशासनिक काम समेतमा बाधा पुगेको छ। इलाका प्रशासनबाट हुने सम्पूर्ण कागजात कामकाज ठप्प हुँदा यस क्षेत्रमा सेवाग्राही समस्यामा परेका छन्। लामो बाटो काटेर इलाका प्रशासन कार्यालय पुगेका सेवाग्राही रित्तै घर फर्कन बाध्य भएको नेकपा माओवादी केन्द्र सर्केगाड गाउँपालिकाका समिति अध्यक्ष छवि थापाले बताएका छन्। कार्यालय बन्द हुँदा नागरिकले भदौ महिनादेखि नागरिकता बनाउन समेत नपाएको अध्यक्ष थापाले बताएका छन्। नागरिकता मात्र नभएर इलाका प्रशासनबाट हुने कुनै काम गर्न नपाएको उनले बताए। कार्यालयमा नागरिकता बनाउन जाँदा कोही नभएकाले आफूहरू समस्यामा परेको सर्केगाडा गाउँपालिका 1 जौराका युवराज रावतले गुनासो गरे। नागरिकता बनाउन नपाउँदा आफूहरू समस्यामा भएको रावतको भनाइ थियो। जौर गाउँबाट झन्डै 3 घण्टा हिँडेर सर्केगाडा आइपुगेको भए पनि कार्यालयमा पुग्दा सेवाग्राहीका लागि सेवा दिने कार्यालयमा कर्मचारी नहुँदा शास्ति खेप्नु परेको रावतले बताएका छन्। मध्य काजाकिस्तानमा भएको कोइला खानी दुर्घटनामा परी मृत्यु हुनेको संख्या 45 पुगेको आपतकालीन मन्त्रालयले आइतबार बताएको छ। मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, कारागान्दा सहरमा अर्सेल मित्तल टेमिरिटाउ कम्पनीको कोस्टेनको खानीमा शनिबार भएको आग लागेपछि बेपत्ता भएका खानी मजदुरहरूको उद्धार अभियान अहिले पनि जारी रहेको छ। यसअघि शनिबार कजाक सरकारले पीडितहरूको सम्मानमा आइतबार राष्ट्रिय शोक दिवसको घोषणा गरेको थियो। आगो लाग्दा खानीभित्र 252 मानिस थिए। पछि।
200 भन्दा धेरै मानिसलाई बाहिर निकालिएको थियो। दुर्घटनाको अनुसन्धान भइरहेको छ। जिल्ला अस्पताल रुकुम पश्चिममा ब्लड ब्याङ्क स्थापना भएको छ। विक्रमसम्म 2045मा स्थापना भएको अस्पतालमा 35 वर्षपछि विभिन्न निकायको सहयोगमा ब्लड ब्याङ्क स्थापना गरिएको हो। यो सँगै जिल्लामा ब्लड ब्याङ्कको संख्या 2 पुगेको छ। यसरी चोर जहारीमा ब्लड ब्याङ्क सञ्चालनमा आइसकेको छ। अस्पताल विकास समितिका अध्यक्ष टेकबहादुर कुसारीका अनुसार रूपान्तरण नेपाल भरतपुर मुसिकोट नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रुकुम पश्चिम लगायतका संस्थाको सहयोगमा अस्पतालमा ब्लड ब्याङ्क स्थापना गरिएको हो। ब्लड ब्याङ्कका लागि रूपान्तरण नेपालले रु 30 लाख बराबरका विभिन्न 10 प्रकारका सामग्री तथा उपकरण सहयोग गरेको छ। रूपान्तरण नेपालले ग्रेस मिसन सिंगापुरको सहयोगमा ब्लड ब्याङ्कका लागि आवश्यक सामग्री मुसिकोट नगरपालिकालाई हस्तान्तरण गरेको थियो भने नगरपालिकाले अस्पताललाई हस्तान्तरण गरेको हो। उक्त सामग्री सहयोग पाएपछि कर्मचारी तथा आवश्यक भौतिक संरचनाको अवस्था व्यवस्थापन गरेर ब्लड ब्याङ्क स्थापना गरिएको स्वास्थ्य सेवा कार्यालयले जनाएको छ। ब्याङ्कका लागि छुट्टै भवनको व्यवस्था गरिएको कार्यालयले जनाएको छ। काठमाडौँमा नगरपालिकाले सार्वजनिक स्थानमा आगो बाल्ने संस्थालाई जरिवाना तिराएको छ। बल्खुमा रहेको ग्रीन भ्याली सरकारीलाई महानगरले 5000 रुपियाँ जरिवाना गराएको हो। सार्वजनिक स्थानमा आगो बाल्दा 5000 जरिवाना र सचेत गराई पुनः यस्तो प्रकृतिको कार्य नगर्न महानगरले सचेत गराएको छ। उत्तरी गोर्खामा लेक लागेर बिरामी भएका दुई विदेशी पर्यटकको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। अमेरिकी नागरिक इरिक कोनेल उलरज र स्विजरल्यान्डका नागरिक सोल्भे सोफिया सिवालको सोमबार बिहान अल्टिट्युड एयरको हेलिकप्टर मार्फत उद्धार गरेको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताएका छन्। उनका अनुसार सुमनी ब्री गाउँपालिका वडा नम्बर 6 रिपचेत स्थित लुमजेन गुम्बा पुगेपछि उनीहरू बिरामी भएका थिए। लेक लागेर बिरामी भएपछि हेलिकप्टरबाट उद्धार गर्नु पर्यो भनेर सिफारिसका लागि हामीलाई हिजो बिहान खबर आएको थियो। प्रज्ञा भूषालले भने, हामीले तत्काल गृहमा लेखेर पठायो र गृहको अनुमति पनि दियो, तर हिजो हेली आउन सकेन। सोमबार बिहानै हेलिकप्टरबाट उनीहरूको उद्धार भएको उनले जानकारी दिए। मानव बेचबिखनमा संलग्न रहेको आरोपमा एकजना प्रहरी नै पक्राउ परेको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत प्रहरी जवान जीवनराज तामाङलाई पक्राउ गरी हिजो अदालतबाट म्याद लिई अनुसन्धान सुरु गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले मानव तस्करीमा कनेक्सन देखिएपछि उनलाई पक्राउ गरेको जानकारी दिएको थियो। उनीसँगै अर्को एक व्यक्ति समेत पक्राउ परेको पनि उनले बताए। उनको भनाइ छ, प्रहरीको अनुसन्धानमा मानव बेचबिखनका गिरोहसँग मिलेर नक्कली कागजात बनाउने र भ्रमण भिसामा नागरिकलाई विदेश पठाउने कार्यमा उनको संलग्नता भएको पाइएको प्रहरीको दावी छ। दाङमा तिहारको समयमा प्लास्टिकका फूल र माला प्रतिबन्ध गरिएको छ। जिल्लाको तुलसीपुर उपमहानगरपालिका र लमही नगरपालिकाले तिहारमा प्लास्टिकका फूल र मालाको प्रयोग र बिक्री वितरणमा प्रतिबन्ध लगाएको हो। तिहारमा प्लास्टिकको फूल र माला भण्डारण तथा बिक्री वितरण गरे कारवाही गर्ने चेतावनी समेत दिएको छ। प्लास्टिकका फूलमाला प्रयोगमा दुई पालिका कठोर बनेपछि यति बेला दाङको तुलसीपुर क्षेत्रमा प्लास्टिक जन्य फूलमालाहरूको बिक्री वितरण ठप्प बनेको छ। यसो त तुलसीपुर उपमहानगरपालिकाले असोज 23 गते नै प्लास्टिकका फूलमालामा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यस आइतबार लमही नगरपालिकाले पनि यस सूचना जारी गर्दै प्लास्टिकका फूलमाला प्रयोग र बिक्री वितरण नगर्न आग्रह गरेको छ। यो सँगै पालिकाले तिहारमा सकेसम्म प्राकृतिक फूलका मालाहरू प्रयोग गर्न आग्रह समेत गरेको छ। स्थानीय पालिकाको यस्तो निर्णयसँगै व्यावसायिक फूलखेती गर्ने किसानहरू उत्साहित बनेका छन्। भन्सार छलेर सुनको कारोबार गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरी सोमबार सार्वजनिक गरेको छ। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भोजपुर सालपासी लिछो गाउँपालिका 4 बस्ने 24 वर्षीय अमृत धन राई, सुनसरी इनरुवा नगरपालिका 9 बस्ने 44 वर्षीय नाजिर मन्सुर, धनुषा हंसपुर नगरपालिका 8 बस्ने 41 वर्षीय कोइरी साई केवट, खोटान रूपाकोट मजवागढी नगरपालिका 15 बस्ने 28 वर्षीय अर्जुन भट्टराई र गोर्खा गण्डकी गाउँपालिका 2 घर भई हिले काठमाडौँको बालाजु बस्ने 30 वर्षका अनिश थापा रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार कतार एयरवेजको उडान मार्फत नेपाल आउने केही व्यक्तिहरूले भन्सार छालेर सुन ल्याई कारोबार गर्ने गरेको भन्ने गोप्य सूचनाका आधारमा काठमाडौँ सिनामंगलबाट उनीहरूलाई पक्राउ गरिएको हो।
तनहुँ जिल्लामा दैनिक डेंगी संक्रमित थपिने क्रम बढेको छ। 2 महिनाको अवधिमा जिल्लामा 6484 संक्रमित भएका छन्। स्वास्थ्य कार्यालय तनहुँका अनुसार प्यास नगरपालिकामा 5415, शुक्लागण्डकी नगरपालिकामा 400, रिसिङ गाउँपालिकामा 189, भीमाद नगरपालिकामा 180, म्याग्दे गाउँपालिकामा 103, भानु नगरपालिकामा 83, बन्दीपुर गाउँपालिकामा 46, आबुखैरेनी गाउँपालिकामा 39, देवघाट गाउँपालिकामा 14, घिरिङ गाउँपालिकामा 9 जना संक्रमित भएका छन्। काठमाडौँ महानगरपालिकाको प्रमुखको मर्यादाक्रम 7 स्थान घटाउने प्रस्ताव संसदीय समितिले पारित गरेको छ। अहिले काठमाडौँ महानगरपालिकाको प्रमुखको कार्यक्रम 10औं नम्बरमा रहेका राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले मर्यादाक्रम सम्बन्धी सोमबार पारित गरेको प्रतिवेदनमा थप स्थान घटुवा गरेर 17 नम्बरमा प्रस्ताव गरेको हो। यस्तै यसअघि काठमाडौँ महानगरपालिकाको प्रमुखको मर्यादाक्रम 10औं नम्बरमा र अन्य महानगरपालिकाको मर्यादाक्रम 11 नम्बरमा भए पनि समितिले पारित गरेको विद्यार्थीको प्रतिवेदनमा काठमाडौँ महानगरपालिका प्रमुखको 7 स्थान घटाएर 17 नम्बर र अन्य गाउँपालिकाको 6 नम्बर घटाएर पनि 17 नम्बरमा प्राप्त गरिएको छ। समितिले प्रस्ताव गरेको मसौदा क्रम जारी भएमा काठमाडौँ महानगरपालिका सहित 6वटै महानगरपालिका प्रमुखको मर्यादा क्रम एउटै हुनेछ। यसअघि काठमाडौँ उपत्यकाका 2 र अन्य महानगरपालिका प्रमुखको मर्यादा क्रमलाई विभेद भएको भन्दै विरोध गर्दै आएका थिए। सशस्त्र प्रहरी दलले सुनसरी स्थित सीमा क्षेत्रबाट भन्सार छली भित्राएको करिब 8.25 लाख रुपियाँको बराबरको सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गढ हे कुवा सुनसरीले आइतबार उक्त सामान बरामद गरेको हो। गढले 4 पूर्व लक्षित सुरक्षा योजना बनाई सीमा इलाका तथा अन्य स्थानहरूमा रहेका युनिटहरूलाई प्रभावकारी रूपमा पहिचान गरिएको र सोही योजना अनुसार परिचालन हुँदा सप्रबल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्मी हरिपुर बिओपी धुम्की, बिओपी लाही, बिओपी उल्टी र बिओपी लोकहीबाट खटिएको टोलीले सुनसरीमा विभिन्न इलेक्ट्रोनिक सामान र घाँसको बिउ आदि बरामद गरेको हो। हवस् त यिनै खबरसँगै आज अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।